अब विरोध गरिरहेको हुन्छ होइन। हाम्रो अहिले चाहिँ कि अब माननीयज्यूलाई कति चाहिँ कि अब विरोध गर्छ होइन, त्यो शब्दहरू सुन्दाखेरि कति नमिठो लाग्छ। हामीले काम गरिरहेको बेलामा नै कति खाना पकाएर खुवाएकोमा तपाईँ चाहिँ लुक्नुहोस् है, तपाईँलाई कुट्नको लागि चाहिँ तयार भएको छन् बातमा पुगेर भन्ने त्यस्तोहरू सहेर पनि हामीले काम गरेका छौँ होइन। तर ती कुराहरू सम्झिँदाखेरि चाहिँ होइन, त्यो दिन कहिले पनि अब फर्केर आउँदैन क्या।
5,75,963 चाहिँ उहाँलाई म हाम्रो दत्त दाईलाई कोष ह्यान्डल गर्नुहुने यो जुन चाहिँ सुम्निमा पारुहाङको उहाँलाई मैले चाहिँ मेरो नामको चेक हो, यहाँ म हस्तान्तरण गर्न चाहन्छु। ल दाई।
स्थल सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ र शिव नाना हुनुहुन्छ। आजको विशेष गरी खाजा होइन त शिव नानाले लिएर आउनु भएको छ, को मार्फत यसको अपडेट गराउनु न।
हजुर ल सेवा नमस्ते। र आज हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थल चिन्डो डाँडा र वाबुप डाँडा विशेष गरेर यहाँको आजको हाम्रो फडानी कार्यक्रमका श्रमदाताहरूलाई खाजाको व्यवस्था गरिदिनु हुने मेरो छिमेकी आन्टीलाई चाहिँ म सेवा भन्न चाहन्छु।
हजुर,
उहाँको नाम हो चन्द्रदेवी राई र उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान शुक्रबहादुर राईको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा चाहिँ खाजा खुवाउनु भनेर मलाई मेरो घरमै 50,000 लिएर दिनुभएको थियो। र आजदेखि मैले चाहिँ हाम्रो मामा स्वर्गीय मामा शुक्रबहादुर राईको नाममा चाहिँ आजदेखि चाहिँ मैले खाजा खुवाउन सुरु गरेको छु। अब यो 50,000ले र कति पटक पुग्छ होइन, म पछि अपडेट गराउने छु। र मामाको आत्माले शान्ति पाओस्, उहाँलाई चाहिँ म भावपूर्ण श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु। मेरो छिमेकी मामा हुनुहुन्थ्यो, तर यहाँ चाहिँ उहाँलाई चाहिँ अब काठमाडौँमा बित्नु भएको कारणले गर्दाखेरि र उहाँ उतै दाह संस्कार भएको कारणले गर्दाखेरि हामीले एउटा जुन अन्तिम समयमा एक मुठी एक अन्जुली माटो र एक अन्जुली पानी दिन नपाएकोमा एकदमै म दुःखी छु। भए तापनि मामाको नाममा चाहिँ मैले एउटा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा नै श्रमदाताहरूलाई खाजा खुवाउने मौका अवसर जुराइदिनु भएकोमा म आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको हाम्रो श्रमदाताहरूलाई कोक फेन्टा पानीको चाहिँ 6 कार्टुन मेरो भाइ मामाको छोरा दिपराज राईले चाहिँ मेरो मामा पनि भर्खरै दिवंगत हुनुभएको, उहाँको नाम हो डिकबहादुर राई र आज 6 कार्टुन कोक चाहिँ श्रमदातालाई दिनु भनेर घरमा ल्याइदिएको थियो। र मेरो भाइ साथै सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गत 2 हप्ता अगाडि पनि र यहीँकै श्रमदाताहरूलाई त्यतिखेर पनि अनि 10 कार्टुन पानी 2 क्यारेट कोक दिनुभएको थियो र त्यसले गर्दाखेरि म मामालाई पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेष गरेर हामीले यसरी खाजा नास्ता पानीको निम्ति सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज विशेष गरी खाजामा के के थियो त्यो पनि अपडेट गरिदिनु।
आजको विशेष खानामा चाहिँ अनि कुखुराको मासु, त्यसपछि छोला अनि भुजा, चिउरा, अनि त्यसपछि कोक फेन्टा, यति थियो हाम्रो।
र अब साता होइन, अर्को सातासँगै अब निकै लामो समय छ यो काम सक्नको लागि।
हजुर हजुर।
यसमा अब कन्टिन्यू तपाईँबाट छ या कसरी अब अगाडि बढ्छ?
अब कन्टिन्यू अब जस्तो अब अस्ति मलाई कृष्णकुमारी तामाङ छ्यामाले चाहिँ मलाई रु 15,000 दिनुभएको थियो होइन, यो सुम्निमा पारुहाङकै लागि भनेर चाहिँ मलाई दिनुभएको। त्यसले चाहिँ मैले 2 हप्ता खुवाएँ, 2 शनिबार खुवाएको थिएँ होइन। त्यसपछि अब यो 50,000 अब आज 15 केजी मासु, 10 केजी आलु, 5 केजी टमाटर, 5 केजी प्याज, आधा केजी खोर्सानी, त्यसपछि 15 पोका 15 केजी चिउरा र 10 केजी भुजा होइन। त्यसपछि चाहिँ मैले चाहिँ अब मासु तार्नुको लागि तेल चाहिँ धेरै चाहिने भएकोले गर्दा अर्को पटक पनि को लागि पनि चाहिन्छ भनेर मैले 6 लिटर तेल, 2 कार्टुन 2 पोका चाहिँ नुन होइन, यतिको चाहिँ मैले आज सपिङ गरेको छु। आजको जति हिसाब हुन्छ होइन, त्यसपछि मेरो अर्को हप्तामा चाहिँ म अपडेट हुनेछ। र यो 50,000ले पुगुन्जेलसम्म चाहिँ म यहाँको अब सुम्निमा पारुहाङ के अरे बन्ने स्थलमा श्रमदाताहरूलाई चाहिँ त्यतिन्जेल चाहिँ म फेरि पनि खुवाउने प्रतिबद्ध गर्न चाहन्छु।
र यो सँगै आज चाहिँ माननीय हर्क साम्पाङज्यू पनि होइन श्रमदानमा सहभागी हुनुहुन्छ।
हजुर
उहाँ हुँदा र नहुँदा।
हुँदाको यो श्रम अभियानको फरकबारे पनि अब शिव नाना प्राय होइन सहभागी हुनुहुन्छ, त्यो पनि भनिदिनु।
यो त अब मैले भन्नुभन्दा पनि श्रमदाताहरूले पनि देखिराख्नु भएको छ होइन। र विशेष गरेर अब हामीलाई भन्दा पनि तपाईँहरूले मिडियाकर्मीहरूलाई उहाँ हुँदाको र नहुँदाको निकै फरक हुन्छ क्या। उहाँ हुँदाखेरिको अलिकति रौनक छुट्टै हुन्छ, एउटा रमाइलोपन हुन्छ र उहाँ हुँदाखेरि चाहिँ अब श्रमदाताहरू चाहिँ अलिकति दुई गुणा नै बढी हुन्छ क्या। यो चाहिँ सङ्ख्या पनि धेरै बढी हुन्छ, दुई गुणा नै बढी हुन्छ भनेपछि तपाईँले बुझिहाल्नुहोस् होइन।
सङ्ख्या पनि बढ्ने।
म त्यसले गर्दा म श्रमदातालाई म के भन्न चाहन्छु भने अब जहाँ अब होइन एउटा देशको लागि, एउटा चाहिँ कि समाजको निम्ति, एउटा आफ्नो ठाउँको विकासको निम्ति एउटा जुर्मुराइसकेको श्रमदाताहरू चाहिँ होइन हाम्रो माननीय ज्यू आउनुभएको बेला मात्रै होइन, जहाँ आवश्यक छ, जहाँ कामहरू भइरहेछ, हाम्रो घरको कामलाई थाँती राखेर त हामी गर्न सक्दैनौँ र पनि धेरैजना चाहिँ आफ्नो घरको कामलाई थाँती राखेर पनि श्रमदान गर्ने हाम्रा अनि श्रमदाताहरू हुनुहुन्छ। म उहाँलाई चाहिँ म एकदम सधैँ म सम्झिन्छु क्या। अब हामीले व्यक्त गर्ने ठाउँ त हुँदैन होइन। जसरी कि दार्चुलाको अब श्रमदान गर्न जानुभयो, उहाँलाई मैले देख्दाखेरि चाहिँ लट्ठा तानेको देख्दा म यति धेरै रोएँ होइन। त्यसरी नै यहाँ पनि अब होइन दैनिक जस्तो पनि दिनै श्रमदान गर्ने हाम्रा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। आफ्नो घरको कामलाई थाँती राखेर पनि काम गर्न श्रमदान गर्न आउनुभएको छ होइन। उहाँलाई चाहिँ म एकदमै हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु होइन। त्यसरी नै जो जस्तो अब होइन सुरु सुरुको श्रमदाताहरू हिजो आज म देख्दिनँ क्या, सुरुदेखि गर्नुभएको। त्यसले गर्दा सबैजनाले होइन आफ्नो ठाउँको निम्ति सबैजनाले एकदमै जुर्मुराएर लाग्नुभएको हाम्रो श्रमदातालाई पनि फेरि पनि तपाईँहरूले पनि आउनुहोस् भनेर भन्न चाहन्छु होइन। पहिला पहिला धेरै श्रमदान गर्नेहरू म देख्दिनँ क्या, मलाई एकदमै दुःख लाग्छ क्या। सुरुदेखि खट्ने प्राय गरेर चाहिँ अब उहाँहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू म देख्दिनँ क्या। हिजो म कुरा पनि गर्छु, पहिला पहिलाको श्रमदाताहरू किन आउनु छोड्नुभयो भनेर भन्ने लाग्छ क्या होइन। दैनिक आउनेलाई सबैजनाले अब होइन संसारबाट निहालेर हेरेर सबैजनाले चिन्नुहुन्छ। जस्तै अब म त काम गर्नु सक्दिनँ घुँडाको कारणले गर्दा, खाना बनाउने भनेर बाहिरदेखि आउने मान्छेहरूले पनि चिन्नुहुन्छ। श्रमदान गर्नेहरू सबैजना चिन्नुहुन्छ। अब मिडियाकर्मीहरूलाई पनि सबैजना न कसले चाहिँ कि दैनिक चाहिँ कि अब होइन आएर चाहिँ अपडेट गराएको छ, भिर पहाडामा गएर चाहिँ कि अब लीलालाई प्राय गरेर महिलाहरूमा चाहिँ लीलालाई धेरैले चिन्छ होइन। उसले धेरै दुःख सङ्घर्ष गरेको छ यो कोकाको पानीमा भिर पहाडा पनि नभनिकन भोक तिर्खा निन्द्रा होइन नभनिकन पनि खट्नेमा महिलाहरूमा चाहिँ लीलालाई धेरैले चिन्छ होइन।
भिर पाखा
कमान सिंहलाई के अरे दिपेश स्याम्पू भाइलाई धेरैले चिन्छ, तपाईँहरूले पनि सबैले चिन्नुहुन्छ।
दिपेश याम्फूलाई।
आज यो मिडियाको कारणले गर्दाखेरि हामीले सबै कामहरू सफलता प्राप्त होइन अब देश विदेशबाट निहालेर हेर्नुभएको कारणले गर्दाखेरि चाहिँ अब सबै कामहरू चाहिँ अब होइन अब सफलता हुँदै गएको छ होइन। यसरी नै सधैँ हामी निरन्तर श्रमदानमा खटिरहौँ, जुटिरहौँ होइन। हामीले चाहिँ कि सधैँ सहयोगको चाहिँ अपेक्षा पनि राख्नु हुँदैन। कोही बेला हामीले चाहिँ भोकै पनि चाहिँ के अब हामीले काम गर्न सक्नुपर्छ भनेर भन्न चाहन्छु। दुःख लाग्छ क्या कोही कोही बेला हामीले खाँदा कति चाहिँ के अब दुःख हुन्छ, त्यो भन्ने कुरा त दुःखै भए तापनि हामीलाई काम गर्नु मन लाग्छ क्या। काम गर्ने त्यो श्रम अब हाम्रो श्रमदाताहरूको भोकै चाहिँ नहोस् भनेर एउटा मात्रै बिस्कुट भए पनि दिन सकौँ होइन, तर त्यहाँ चाहिँ सन्तुष्टि होस् भनेर भन्न चाहन्छु क्या। एउटा मात्रै चाउचाउ हामी पहिला पहिला के गर्थ्यौँ त, पहिला पहिला मासु भात कहिले पनि हुँदैन थियो होइन। तर म आइसकिसकेपछि मैले किचनमा चाहिँ मैले धेरै व्यवस्थापन गरेँ होइन। हाम्रा चाहिँ के त किचनमा काम गर्ने दिदीबहिनीको दुःख कष्ट देखेर मैले थुप्रै चाहिँ के अब सामानहरू जुटाएँ होइन। म आइसकिसकेपछि मान्छेले लाखौँ 1,10,000सम्म पनि मान्छेहरू पठाउनु भयो, राँगा काटेर खुवाउने पैसा पनि पठाउनु भयो होइन। म उहाँलाई सम्झिन चाहन्छु। अब सुँगुर काटेर खाने पनि कति चाहिँ के दिनुभयो होइन। त्यो दिनहरू सम्झिँदा अब रिलहरूमा फर्केर आउँछ है। त्यो दिनहरू सम्झिँदा साँच्चै म भावुक हुन्छु क्या। म यो हाम्रो देश विदेशबाट चाहिँ के सबैजनाले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज हामीले श्रमदाताहरूलाई पनि हामीले पकाएर खुवाउने मौका पाएको छौँ नि त। यो मौका भनेको जो कोहीले पाउँदैन क्या। र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने एउटा मान्छेले विश्वासपूर्ण एउटा विश्वासले हामीलाई कुनै दाताले सहयोग गरेपछि होइन, कसैले चाहिँ केही दिएपछि हामी चाहिँ होइन बरु चाहिँ कि हामी हाम्रो गोजीको जाओस् होइन। कति चाहिँ कि आज बिहान पनि मैले कुरा सुनेँ होइन, मिडियाकर्मीहरूबाट पनि कुरा आउँदै थियो भनेर मैले सुनेँ होइन। तर मलाई कति त्यो कुराहरू त्यस्तो कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ क्या। म अहिले साँच्चै भन्नु पर्दैन, म मेरो निधारको अपरेसन छ होइन, खुट्टा दुइटा खुट्टा, तर म एउटा विश्वास गरेर मान्छेले दिइसकिसकेपछि त्यो विश्वासको काम चाहिँ मलाई गर्न मन लाग्छ क्या। अब विरोध गरिरहेको हुन्छ होइन, हाम्रो अहिले चाहिँ क्या अब माननीयज्यूलाई कति चाहिँ क्या अब विरोध गर्छ होइन, त्यो शब्दहरू सुन्दाखेरि कति नमिठो लाग्छ। हामीले काम गरिरहेको बेलामा नै कति खाना पकाएर खुवाएकोमा त्यहाँ कति वचन लगाइरहेको हुन्छ क्या, तर त्यो शब्दहरूले हामीलाई हान्छ क्या। बरु चाहिँ आफूले खाना नसकेको बरु आफ्नो गजीको खर्च होस् होइन, तर म चाहिँ दाताले दिएको पैसामा त म एक पैसा पनि म तलमाथि कहिले पनि गर्दिनँ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ बिहान मैले थुप्रै कुराहरू चाहिँ मैले सुनेँ अरूबाट म होइन, तर चाहिँ के अब ती भनेका कुराहरू पनि एक दिन म मिडिया मार्फत नै म ल्याउँछु होइन। म त एउटा पुलको काम गर्ने हो होइन, जसले जे भन्नु छ त्यो गर्ने हो क्या। तर त्यस्तो कुराहरू सुन्दाखेरि एउटा चाहिँ कि 1 लाख पैसा लगेर त्यो है भन्दा हामीले त्यहाँ दिने हो होइन, ल 5,000को चाहिँ पानी किनेर देऊ है भने हामी पानी किनेर दिने हो होइन, ल त यति चाहिँ मासु देऊ है भन्दा हामीले त्यो दिने हो नि त होइन। तर त्यस्तोमा पनि कुरो हुँदो रहेछ क्या, कुरो हुँदो रहेछ होइन। तर मलाई त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई साँच्चै भन्नुपर्दाखेरि चाहिँ मलाई दुःख लागेर आउँछ क्या होइन। त्यो भिर पहाडमा चाहिँ त्यो कोकाको उसमा चाहिँ कि 1000 2000 जनालाई चाहिँ खाना नपुग्दाखेरि मलाई कुट्न छोप्ने एउटा चाहिँ कि तपाईँ चाहिँ लुक्नुहोस् है, तपाईँलाई कुट्नको लागि चाहिँ तयार भएको छन् भात नपुगेर भन्ने त्यस्तोहरू सहेर पनि हामीले काम गरेका छौँ होइन। तर ती कुराहरू सम्झिँदाखेरि चाहिँ होइन त्यो दिन कहिले पनि अब फर्केर आउँदैन क्या, त्यसरी काम गर्ने मौका पनि कहिले फर्केर आउँदैन क्या। तर त्यो कसको कारणले गर्दा भयो त होइन, हाम्रो श्रमपिताहरूको सम्पाङको कारणले गर्दा आज हामीलाई संसारले चिनेको छ नि त, संसारले काम गर्नु सिकाएको छ, बोल्न सिकाएको छ, मान्छेलाई चिनाएको छ, हामीले हरेक मान्छेलाई हामीले सिकाएको छ। तर हामीले चाहिँ त्यो कुरो चाहिँ हामी कसको कारणले गर्दा आज हामी स्थापित हुँदैछौँ त भन्ने कुरा चाहिँ कि हामी खुट्टा तान्ने प्रविधि पनि हामी बन्द गरौँ होइन, हामी चाहिँ महत्त्वाकाङ्क्षी पनि नबनाउँ, कुनै पनि कुरामा हामी स्वार्थीपन्न पनि नबनाउँ होइन। हामी काम गर्न मन लाग्छ आउँ होइन, तर चाहिँ कि त्यहाँनिर चाहिँ अब भने कुनै स्वार्थको लागि चाहिँ हामी चाहिँ कहिले पनि चाहिँ काम पनि नगरौँ भनेर भन्न चाहन्छु क्या म चाहिँ होइन। अब यस्तै कुराहरूले अब जस्तो कि अब अहिले फलामे पुल बन्दैछ त्यहाँ पनि जान्छु क्या होइन। अब सधैँ गरिराख्ने मरिहत्तै गर्ने गइराख्नु भएको हुन्छ, तर चाहिँ अरू हुँदैन होइन। तर त्यो पनि त एउटा धरानको एउटा दार्चुलै भनेर हामीले भनेका छौँ नि त होइन। अब आज मात्रै पनि हिजो बेलुका पनि मेरोमा सहयोग आएको छ, आज पनि सहयोग आएको छ, अघि पनि सहयोग आएको। हामीले त जस्तो छ त्यस्तो गर्ने हो कि, तर त्यो कुराहरूमा पनि चाहिँ कि खोइ त हिसाब किताब देखाएको, दार्चुलाको खोइ हिसाब किताब देखाएको, खानाको कोही हिसाब देखाएको, खानुको लागि पठाएको हामीले खुवाउँछौँ अघि पठाउँछ होइन, हामीले जे दिन्छ हामीलाई त्यो गर्ने हो नि त। तर त्यो कुरामा चाहिँ मान्छेले चाहिँ विरोध गरिरहँदा चाहिँ साँच्चै है यसो सम्झेर नै त्यत्तिकै पनि भावविह्वल भइन्छ होइन। त्यत्तिकै जसले आफ्नो भावनामा डुबेर काम गर्छ नि त्यो मान्छेले एक पैसा पनि तलमाथि गर्दैन। हेर्नुहोस् हाम्रो चाहिँ के अब अध्यक्षज्यूले म पैसा छुँदिनँ भनेर भन्नुहुन्छ नि, उहाँले पैसा नछुँदैमा उहाँले चाहिँ अब उहाँको काम गर्ने हाम्रो चाहिँ के अब श्रम पिताले चाहिँ पैसा छुनु हुन्न भन्दैमा चाहिँ हामीले चाहिँ हाम्रो हातमा पऱ्यो भन्दैमा हामीले चाहिँ त्यसमा चाहिँ तलमाथि गर्ने काम चाहिँ नगरौँ भनेर भन्न चाहन्छु क्या म त। त्यस्तरी कुराहरू सुन्दा चाहिँ मलाई त्यो पठाइदिएको पैसा पनि दातालाई सरक्कसँगले पठाइदिनु मन लाग्छ क्या होइन। आज मलाई चाहिँ घरमै लिएर 50,000 दिनुभएको छ, मैले अहिले डाटा सुनाएँ होइन। तर चाहिँ त्यस्तो कुराहरूमा पनि यहाँनिर चाहिँ कि कुरा गरिरहेको सुन्दा चाहिँ साँच्चै कतिले त के नामै तोकेर नि हामीलाई भनेको हुन्छ, तर हामीले चाहिँ के एउटा होइन हाम्रो त्यो व्यक्ति नै तोकेर चाहिँ भन्यो भनेदेखि हाम्रो बेइज्जत हुन्छ होइन। हामी श्रमदाताहरू चाहिँ कस्तो रूपले चाहिँ हामी गइँदो रहेछ भन्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामीले मनमा राख्ने हो, त्यो मान्छे चिन्ने हो होइन, तर काम गर्न चाहिँ नछोड्ने हो। म एउटा चाहिँ सुम्निमा पारुहाङबाटै म जोडिएको मान्छे हो, त्यसले गर्दा म सकि नसकी म सुम्निमा पारुहाङ चाहिँ मरिहत्तै गरेर राख्छु होइन। अब अरू कुराहरूमा चाहिँ म चाहिँ सबै पाखा लाग्दै जाने हो क्या, हामीले गर्ने काम गर्दै जाने हो होइन, जसले जेसुकै भनौँ होइन। र हिसाब किताब चाहिँ कि खानाको पैसा चाहिँ हिसाब किताब कसले खोज्छ भनेदेखि म देखाउनको लागि म एक एक सुरुदेखि नै म तयार छु भनेर चाहिँ म भन्न चाहन्छु। यो हाम्रो एउटा किराँतीहरूको एउटा इतिहास बन्दैछ सुम्निमा र पारुहाङ। हाम्रो त के अब मूर्ति भने पनि हामीले जेसुकै भने पनि हाम्रो त्यहाँको साँची राखेर चाहिँ म आज बोल्दैछु होइन। यदि चाहिँ कि तपाईँहरूलाई चाहिँ कि अब काम गर्न मन लाग्दैन काम नगर्नुहोस् होइन। अब तपाईँहरूलाई चाहिँ कि अब दान गर्न मन लाग्दैन दान नगर्नुहोस्, तर चाहिँ कि कुरा चाहिँ नकाट्नुहोस् भनेर भन्न चाहन्छु। हामी चाहिँ एउटा सुम्निमा र पारुहाङलाई साँची राखेर म बोल्छु कि मलाई चाहिँ खानाको पठाउँदाखेरि तपाईँहरूले चाहिँ कि मैले एक पैसा पनि तलमाथि गरेको छु भनेदेखि मलाई भन्नुहोस् होइन। मेरो घरको ढुकुटी फोरेर पनि म दिन तयार छु, मेरो ब्याङ्कको फोरेर पनि म तयार छु। तर चाहिँ कि त्यसरी पाखा पाखा कुरा गरेको चाहिँ म सुन्न चाहदिनँ। सुन्न मन लाग्छ, सुन्न खोज्न मन लाग्छ, म जतिखेर म देखाउनको लागि म तयार छु। तर यसरी चाहिँ ग्रुप ग्रुप बनेर चाहिँ त्यो यस्तो खुवायो त्यस्तो दियो भनेर चाहिँ कुरा सुनेको चाहिँ म चाहिँ आइन्दादेखि चाहिँ त्यस्तो भनेछ भनेदेखि चाहिँ एक एक नाम पनि मलाई जो जसले भनेको छ नाम पनि टिपेर राखेको छु होइन। भन्ने मान्छेहरूको भन्ने मान्छे सुन अब पनि मैले त डायरीहरूमा टिपेर राखेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आज बिहानदेखि चाहिँ मलाई नि यो खानामा को बारेमा मैले कुरा सुनेको सुन्दाखेरि चाहिँ नि मलाई कसम मलाई चाहिँ कि मलाई केहीको मलाई लोभ पनि छैन। मेरो आफैले कमाएको मेरो सम्पत्ति, मेरो चाहिँ कि मेरो चाहिँ अब 5वटा घर मैले आफूले एक्लैले मलाई मेरो कमाएको सम्पत्ति छ। 8-10 कट्ठा त मेरो धरानमा जग्गै छ, काठमाडौँमा मेरो एउटा घर छ होइन। तर चाहिँ कि यो सुम्निमा खानाको पैसामा चाहिँ र जुनसुकैको पैसामा म राल चुहाउने मान्छे पनि होइन होइन। यदि राल चुहाउने भएदेखि हुन्थ्यो होला नि त, मैले पनि त अब लाख लाख आउँथ्यो होइन, हुन्थ्यो होला नि त। तर मेरो गोजीमा सधैँ अलिअलि पैसा त हुन्छ नै। म त्यस्तो म घमण्ड गर्ने मान्छे नि होइन। म कुनै स्वार्थको लागि काम गर्ने होइन, मान सम्मान इज्जत खोज्ने मान्छे पनि होइन। मलाई पद पनि चाहिँदैन, सम्मान पनि चाहिँदैन। आजसम्म मलाई चाहिँ कि के अरे श्रम संस्कृति पार्टीको कुनै पनि कार्यक्रम हुँदाखेरि मलाई कसैले बोलाएको पनि छैन, मेरो गुनासो पनि छैन होइन। र म चाहिँ पार्टीको बारेमा चाहिँ म त्यहाँको म कुनै जिम्मेवारी व्यक्ति पनि होइन र म कुनै व्यक्ति कुनै के अरे पदमा नै छुइनँ। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो पार्टीको बारेमा चाहिँ मलाई कसैले पनि नसोध्नु होला भनेर पनि म भन्न चाहन्छु। म एकदम शुभचिन्तक हो होइन। म एकदमै के अरे माटोप्रतिको एउटा माया गर्ने व्यक्ति हुँ होइन। यही धरतीमा जन्मेपछि, यही माटोमा जन्मेपछि यही माटोमा पुरिएर जाने हो, एक दिन चाहिँ कि विलिन भएर जाने हो होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो बारेमा चाहिँ कसैले चाहिँ तपाईँहरूले प्रश्न गर्नु छ भनेदेखि अरूले प्रश्न नगर्नुहोस्, मलाई जहाँ पनि प्रश्न गर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ कि दाताले दिएको चाहिँ कि एउटा लिस्ट छ, एउटा चाहिँ कि रसिदै दिनुभएको छ मेरो गुरुले होइन। त्यो मेरो त्यसमा चाहिँ सबै छ होइन। तर त्यसरी चाहिँ कुरा गरेको म सुन्दाखेरि चाहिँ मलाई चाहिँ कि अचुक पनि अचुक लागेर आउँछ। अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ सम्झेर ल्याउँदाखेरि त्यत्तिकै पनि आँसु आउँछ। आफूले त्यहाँ खोट गरेको छैन भनेदेखि चाहिँ नि त्यहाँ झर्छ क्या आँसु होइन, कि खुसीमा झर्छ कि दुःखमा झर्छ क्या होइन। हरेक उसमा चाहिँ कि पलहरूमा चाहिँ कि अब दार्चुलामा त्यत्रो लट्ठा तान्दाखेरि हेर्दा हेर्दै म रुएँ क्या। त्यहाँको दुःख वास्तविक कति हुन्छ, इतिहासले उहाँलाई भुल्ने छैन होइन। उहाँलाई म सधैँ सम्मान गर्न चाहन्छु। तर एक न एक दिन त्यो दिनमा पुग्न सकौँ, स्वास्थ्यले साथ दियोस् होइन। र सम्पूर्ण तमामले करोडौँ सहयोग गर्नुभएको छ। हाम्रा सम्पूर्ण दातालाई पनि म धन्यवाद दिन चाहन्छु। दार्चुलाको उस लागि सहयोग गर्नु भएको छ। र बाँकी त्यहाँ चाहिँ कि के अरे दिन चाहँदा चाहँदा पनि बन्द भयो उनीहरूले चाहिँ कि भोलि पनि मलाई यहाँनिर युकेबाट पठाउनु हुँदैछ, कति पठाउनु हुँदैछ होइन। सम्पूर्ण दाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोग कारणले गर्दाखेरि आज हाम्रा माननीय हर्क साम्पाङको हरेक अभियान पूर्वदेखि महाकालीसम्मको पुरा हुँदैछ। त्यसले गर्दाखेरि दाताहरू भनेको हाम्रो भगवान् हुन्। हाम्रो भगवान्हरूलाई चाहिँ म उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्न चाहन्छु होइन। तपाईँहरू भनेको सदैव तपाईँहरूको गुण यो माटोले यो मातृभूमिले भुल्ने छैन भनेर भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। महानुभावहरू, अहिले चाहिँ हामी श्रमदान सकिसके पछाडि चाहिँ यसरी खाजा छैन, अब खाने। ल ल है, यहाँनिर चाहिँ आज हाम्रो खाजा आइरहेको छ र यहाँनिर लाइन बसेर खाजा खाइँदैछ यसरी। ल यहाँनिर हाम्रो बुवाले चाहिँ आफ्नै घरबाट लिएर है आफै लिनुहुन्छ र यसरी आज श्रमदान मजाले गरियो होइन बुवा?
अर्कोको ल्याएर हुँदैन।
ल
ल अब खानु पर्यो।
ल ल है ल है, यसरी यहाँनिर
के गर्नु अब, खाइसर कि लाइसर मरेपछि लम्बसार भन्छन्।
बहिनी तपाईँ त्यो बाटोमा नबस्दिनु त, उता जानुहुन्छ। त्यसो त्यहाँ नबस्दिनु ल, उता बाटोमा ल।
आज चाहिँ यहाँनिर हाम्रो नानाहरूले लिनु भएको छ खाजा। ल ल है, सेवा है सेवा सबैजनालाई फेरि पनि। र हाम्रो खाजा खाने लाइन यहाँनिर।
यताबाट लु जानु। खिच्नु पर्यो।
त्यो नबिर्साइदिनु त बहिनी मलाई, नबिर्साइदिनु। ए त्यो
नमस्कार भन्न चाहेँ। हाम्रो माननीय हर्क साम्पाङ पहिलोपटक माननीय भएपछि भेट्दैछु होइन आज। अनि एकदमै गुड अपर्च्युनिटी यो सुम्निमा पारुहाङकै यो पैसा उठेको पैसा चाहिँ यही ठाउँमा बुझाउनु पाउँदाखेरि एकदमै खुसी लागिराखेको छ। यो अपर्च्युनिटी मिल्यो। अनि यति बेलै अब उहाँ एकदमै बिजी काठमाडौँमा हुनुहुन्छ होइन, माननीय हुनुभएपछि जुन उहाँ पनि आउनुभएको छ, त्यसले गर्दाखेरि उहाँ पनि आएको बेला यो अपर्च्युनिटी मिल्यो। अनि मैले नाम भन्दै लानेछु, जुन व्यक्तिहरू मैले नाम तोक्छु उहाँहरू चाहिँ र मेरै ठाउँमा जुन उहाँ जुन बेला चाहिँ र युके भ्रमणमा मेयर हुँदाखेरि आउनुभएको थियो, त्यति बेला सुम्निमा पारुहाङको अभियानमा जुन बोल कबुल गर्नुभएको पैसाहरू चाहिँ उठेको पैसा हो। हाम्रो सानो कम्युनिटी छ, ठाउँ ठाउँ नै धेरै बोलिसकेको थिएँ, तर हामी पार्लियामेन्ट भिजिट त्यहाँबाट चाहिँ हामी पार्लियामेन्ट भिजिट लगेका थियौँ। म त्यति बेलाको अध्यक्ष थिएँ त्यहाँ हाम्रो कम्युनिटीमा। अनि त्यति बेला चाहिँ र मलाई यो जिम्मा धरान सेवा समाजले चाहिँ र तपाईँको ठाउँको चाहिँ तपाईँले उठाउनुहोस् है भनेर दिनुभएको थियो। र यो नामहरू म बोल्न गइराखेको छु। यो चाहिँ एभिडेन्सको लागि भिडियो बनाउनु भन्दा पनि सबैभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ र यो ट्रान्सपेरेन्सी एभिडेन्सको लागि यो भिडियोहरू मैले पनि उहाँकोबाट चाहिँ र त्यो एउटा रिसिट लानुपर्ने हुन्छ र यो भिडियो मार्फत पनि उहाँलाई बुझाउनु पर्ने हुन्छ। मैले पैसा बुझाएको उहाँले जुन मलाई विश्वास गरेर दिनुभएको छ, जुन चाहिँ यहाँ तपाईँहरूको समक्षमा म भन्न गइरहेको छु। डम्बर बहादुर राई हाल युके हुनुहुन्छ, जिलिङहाम हामी। उहाँ चाहिँ र गाउँ चाहिँ र पहाड भोजपुर हो। उहाँले 50,000 दिनुभएको छ। रोशन राई भोजपुर नै हो, रोशन राई भोजपुर नै हो, उहाँले 30,000 दिनुभएको छ।
एकछिन एकछिन हल्ला नगरिदिउँ न, एकछिन एकछिन।
ज्ञानेन्द्र राई भोजपुर, हाल सबैजना युकेको हुनुहुन्छ, हाम्रै ठाउँको जिलिङहाम हो। अनि भोजपुरको हुनुहुन्छ, 30,000 दिनुभएको छ। राम काममाङ हुनुहुन्छ, अनि उहाँको मिसेस र मनमाया म्याङबो हुनुहुन्छ, उहाँ धरान चाहिँ 11, हाल युके नै हुनुहुन्छ, उहाँले 52,500 दिनुभएको छ। बसन्त राई, कला राई उहाँको मिसेस 33,310 दिनुभएको छ, हाल युके नै हुनुहुन्छ। बिर्ख राई मिसेस, उहाँको मिसेस शशि राई चाहिँ ले 1,10,000 दिनुभएको छ। उहाँ मलाई थाहा भएको चाहिँ उहाँ भोजपुरको हो, उहाँ हाल युकेमै हुनुहुन्छ। हुद्दबहादुर राई मिसेस श्री कुमारी राई, उहाँले 50,000 दिनुभएको छ। उहाँको ठेगाना चाहिँ मलाई थाहा छैन, मलाई लाग्छ उहाँ पनि भोजपुरकै। अनि अर्को अब भूपेन्द्र जङ राई, म नै भइगएँ, मेरो मिसेस बिमला राई, धरान 17 बस्छु, हामी युकेमै, 1,10,153 दिएका छौँ। अनि भूमिराज राई, उहाँको मिसेस सृष्टि राई 1,10,000। टोटल गर्दाखेरि 5,75,963 चाहिँ उहाँलाई म हाम्रो दत्त दाईलाई कोष ह्यान्डल गर्नुहुने यो जुन चाहिँ सुम्निमा पारुहाङको, उहाँलाई मैले चाहिँ मेरो नामको चेक हो, यहाँ म हस्तान्तरण गर्न चाहन्छु। ल दाई, ल उहाँले दिनुभएको छ।
धेरै धेरै धन्यवाद। आज उद्घाटनको दिन 5,75,963 एकजनाले उहाँले लिएर आउनु भएको छ। अनि अर्को चाहिँ 5005 रुपियाँ उहाँले गर्नुभएको छ। जोरदार तालीको साथमा सेवारो।
धन्यवाद, धेरै धेरै धन्यवाद।
लु अब नाचौँ, कति नाच्ने लु। म।